हामीले ब्रस चुज गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो विज्ञापनमा आए जस्तो सफ्ट ब्रस, सफ्ट ब्रस भनिन्छ, तर हामीले के रिकमेन्ड गर्छौँ भनेदेखि तपाईँलाई मिडियम खालको ब्रस प्रयोग गर्नुहोस् भनेर हामीले सजेस्ट गर्छौँ। सफ्ट ब्रस युज गर्ने भनेको चाहिँ तपाईँको कुनै पनि मुखमा हाल्दाखेरि तपाईँलाई सेन्सेसन भन्छ, चिलिङ सेन्सेसन भन्छ, धेरै खालको चाहिँ सिरिङ सिरिङ हुने खालको धेरै पीडा छ भने चाहिँ त्यस्ता मान्छेहरूले चाहिँ हामीले एकदम सफ्ट खालको मन्जन प्रयोग गर्ने, एकरे ब्रस प्रयोग गर्ने। र ब्रस प्रयोग गर्दाखेरि मार्केटमा एकदमै धेरै जिगज्याग खालको ब्रसहरू पाइन्छ, तर आइडियल ब्रस भनेको तपाईँले एउटा कुनै टेबलमा राख्दाखेरि त्यो ब्रसले चाहिँ सबै त्यो टेबलको सर्फेस छुनुपर्छ भनिन्छ कि आइडियल ब्रस जुन हामीले इमेजिन गरेको डेन्टिस्टले रिकमेन्ड गर्ने खालको ओरिजिनल ब्रस भनेको, हामीले पढेको ब्रस भनेको चाहिँ एउटा समतल टेबलमा राख्दाखेरि चाहिँ तपाईँको यो जुन ब्रिस्टलहरू छ, यसलाई ब्रिस्टल भनिन्छ, यो ब्रिस्टलले चाहिँ यो टेबलको भाग सबै छुनुपर्छ। अनि फेर्ने बेला कतिखेर भन्दाखेरि हामीले पहिले प्रयोग गर्दा सबै छुएको थियो, तर हामीले 2-3 महिना पछाडि प्रयोग गर्दाखेरि यो ब्रसहरू खिन्छ, जिगज्याग भएको हुन्छ। त्यस पछाडि हामीले फेरि 2-3 महिना पछाडि हजुरले यस्तो टेबलमा राखेर प्रयोग गर्ने हेर्नुहोस्, त्यो बेलामा छोटो लामो छोटो लामो भएको हुन्छ, सबै ब्रिस्टलले चाहिँ टेबल छोएको हुँदैन। अनि त्यस पछाडि चाहिँ हामीले ब्रस फेर्ने नर्मल्ली 3 महिनादेखि 4 महिनाको बिचमा हजुरले हामीले प्रयोग गरिराखेको ब्रस फेर्नुपर्छ। अनि दोस्रो कुरा मन्जन कति लिने, त्यस पछाडि दाँत कसरी माझ्ने। हामीले धेरै जसोले दाँत माझेको देखिन्छ र हामीले पहिला पनि माज्दै गरेको प्रयोग भनेको चाहिँ अगाडिको दाँतलाई मात्रै यसरी खसखस माझ्ने, त्यसपछि पछाडि अलिअलि हल्लाउने, यता अलिअलि हल्लाउने, तलको दाँतलाई अलिअलि हल्लाउने, त्यस पछाडि पुरै मुख कुला गर्ने थियो। तर टेक्निक भनेको के हो भने तपाईँको दाँत हाम्रो तिनवटा सर्फेस हुन्छ, एक अप्पर अथवा माथिपट्टिको दाँतको तिनतिर हामीले तिन भागलाई माझ्नुपर्ने हुन्छ। जस्तो चपाउने भागमा पनि माझ्नु पर्यो, त्यस पछाडि यता गालापट्टिको भाग हामीले होरिजेन्टली यसरी सिधा सिधा नमाझ्ने। दाँत माझ्दाखेरि सबैलाई बुझिने भाषामा र दाँत धेरै क्षति नहुने टेक्निक भनेको बास टेक्निक भन्छ। त्यो चाहिँ हामीले सर्कुलर मोसनमा चाहिँ हजुरले दाँत माझ्नुहोस्। यो दाँत र गिजाको रिलेसन हाम्रो नङ र मासुको जस्तै हुनुपर्छ। दाँत माझ्दाखेरि अथवा गिजामा केहीले छुँदाखेरि रगत आउनु भएन। हाम्रो जस्तो गिजा यो हातको नङमा पनि छुने बित्तिकै रगत आउँदैन नि, त्यस्तै किसिमको सफा चाहिँ हुनुपर्छ भनिन्छ होइन। त्यसका लागि चाहिँ तपाईँले यो गिजा र दाँतको एरियामा चाहिँ गोलो गोलो गरेर एकचोटिमा 3वटा दाँत लिन मिल्छ। 3वटा दाँतलाई तपाईँले गोलो गोलो 5-6 चोटि गोलो गोलो माझ्ने, त्यस पछाडि मुनिपट्टि फर्काइदिने। माथिको दाँत माझ्दाखेरि मुनिपट्टि फर्काइदिनुहोस्, तलको दाँत माझ्दाखेरि माथिपट्टि फर्काइदिनुहोस्। त्यसो गर्नुभयो भने दुईवटा दाँतमा बसेको चेपमा बसेको खानेकुराहरू पनि अड्केको निस्किन्छ अनि दाँत सफा हुन्छ। त्यस पछाडि हामीले चपाउने ठाउँमा अर्धचोटि तपाईँले बिस्तारै बिस्तारै रगड्नुहोस्। र धेरै जसोको दाँत माझ्ने तरिका के हुन्छ भन्दा ब्रसलाई यसरी घुमाउने होइन कि यो तरिकाले घुमाउने चलन छ, भिगरस मोसन भन्छ। यसरी कहिले पनि दाँत नमाझ्ने। यसरी दाँत माझ्दाखेरि तपाईँको दाँतमा खिने क्रम बढ्छ, त्यस पछाडि गिजाहरू तल तल सर्दै जान्छ अनि दाँत सिरिङ सिरिङ हुन्छ। तर म दाँत सधैँ माझ्छु, बिहान बेलुकै माझ्छु, तर मेरो दाँत चाहिँ सिरिङ सिरिङ भइरहन्छ भनेर धेरै मान्छेहरूको कम्प्लेन आउँछ। त्यो भनेको चाहिँ ब्रस राम्रो नभएर। अनि हाम्रो ब्रस फेर्ने भनेको त्यसरी धेरै घोटेर माझ्नु भयो भने यो ब्रस पनि तपाईँको यसरी फ्या पर्छ, यो सबै आफ्नो पोजिसनमा बस्न पाउँदैन, बाङ्गिन्छ। त्यो बाङ्गिएको ब्रसले पनि दाँत माझ्नु हुँदैन, त्यसले चाहिँ गिजालाई क्षति बनाउँछ। हाम्रो बाङ्गिएको ब्रसहरू भयो भने चाहिँ गिजामा ट्रमा बनाउँछ, घाउ बनाउँछ। एक दिन घाउ, भोलिपल्ट घाउ, पर्सिपल्ट घाउ गर्दाखेरि पछि गएर त्यसले नराम्रो रोगहरू पनि निम्त्याउन सक्छ। त्यही भएर बिस्तारो हलुका तरिकाले बरु टाइम लगाउने, 3 मिनटदेखि 4 मिनट लगाउनुहोस् दाँत माझ्दाखेरि, स्वाट स्वाट लगाएर खासखुस पारेर माझ्ने नगर्नुहोस्। त्यस पछाडि अब भयो गालापट्टि र चपाउने भाग भयो। त्यस पछाडि माथिपट्टिको दाँत माझ्दाखेरि तालुपट्टि फर्काएर हामीले यता माथिपट्टि प्यालेटल पार्ट भन्छ, त्यो तालुपट्टि फर्काएर पनि तपाईँले अलिअलि गोलो गोलो घुमाउने कोसिस गर्नुहोस्। सुरु सुरुमा सक्नुहुन्न, बिस्तारै बिस्तारै तपाईँले प्र्याक्टिस गर्नुभयो भने गोलो गोलो घुमाएर माझ्ने गर्नुहोस्, सफा हुन्छ। त्यस पछाडि आउँछ तलपट्टिको दाँतको पनि त्यसरी नै यता गालापट्टिको भागमा गोलो गोलो घुमाएर माथिपट्टि सार्ने, फेरि चपाउने भागमा दाँत ब्रस गर्ने। त्यस पछाडि जिब्रोपट्टिको भागबाट पनि हामीले दाँत माझ्नुपर्छ। जिब्रोपट्टिको भागमा पनि धेरै फोहोरहरू अड्किरहेको हुन्छ। अनि स्पेसल्ली अगाडिपट्टिको दाँतलाई पनि हामीले ब्रसलाई यसरी राखेर अगाडिपट्टिको जिब्रोपट्टिको भाग र माथिपट्टिको तालुपट्टिको भाग यसरी ब्रसलाई फर्काएर चाहिँ तपाईँले माझ्ने गर्नुभयो भने दाँत सफा हुन्छ। अनि हरेक बेलुका के गर्नुपर्छ भने त्यति धेरैलाई थाहा छैन फ्लस युज गर्नुपर्छ भन्ने कुरा। डेन्टल फ्लस भन्ने एउटा नाइलनको धागो हुन्छ, त्यो चाहिँ मार्केटमा तपाईँको होल्डरवाला पनि पाइन्छ, हामीले ठुलो रोल पनि पाइन्छ। अब रोलवाला छ भने रोल धेरै जसो ठाउँमा चाहिँ रोल पाइन्छ। रोल चाहिँ त्यो धागोलाई हामीले दुईवटा चोरी औँलाको ठाउँमा त्यसलाई बाँध्ने हल्का, अनि त्यस पछाडि हरेक दाँतको चेप चेपमा चाहिँ तपाईँले खानेकुरा अड्किएको चिजलाई निकाल्ने, त्यसलाई चेपमा चाहिँ भित्र छिराउने दाँतभित्र पहिला, त्यस पछाडि अगाडि पछाडि गर्नुहोस्, फेरि अर्को दाँतमा पालो आउँछ, फेरि चेपमा छिराउने अनि अगाडि पछाडि गर्ने, गोलो गोलो घुमाउँदै त्यसलाई पनि माझ्नुभयो भने चाहिँ दाँत पुरै सफा हुन्छ। अनि हामीले हार्ड खालको ब्रस, कुनै कुनै मिडियम भनेर पनि धेरै हार्ड खालको पाइन्छ। हार्ड सफ्ट एक्स्ट्रा सफ्ट छुट्याउने तरिका भनेको तपाईँले थिच्दाखेरि, अब यसरी थिच्दाखेरि हल्का थिच्दाखेरि यहाँनिर डाम बस्नु भएन है, अलिकति डाम बस्छ सट्ट जान्छ। तर तपाईँको धेरै हार्ड खालको ब्रस छ भनेदेखि चाहिँ औँलामा यसरी थिच्दाखेरि रातो डाम बसाउँछ कि, अनि त्यस्तो डाम बसाउने खालको ब्रसहरू प्रयोग नगर्ने। लुलो खालको ब्रस, नरम खालको ब्रस जुन छ त्यो ब्रस युज गर्ने भनेको चाहिँ तपाईँलाई अरू ब्रसहरू प्रयोग गर्न सकिएन, खाना चपाउन पनि अप्ठ्यारो छ, गाह्रो छ भनेदेखि चाहिँ एक्स्ट्रा सफ्ट माझेर, के अरे एक्स्ट्रा सफ्ट दाँतले माझ्ने। अब मन्जन कति लिने भन्ने हुन्छ। बच्चाहरूलाई फ्लोराइड 500 ppm अथवा बच्चाको पेस्ट छुट्टै हुन्छ। हामी 12-15 वर्षदेखि माथिका लागि माझ्ने ब्रस के अरे मन्जन छुट्टै हुन्छ। त्यसमा 12-15 देखि माथिको मान्छेकोमा 1000 ppm को फ्लोराइड लेखिएको हुन्छ। तपाईँले आफैले हेर्न सक्नुहुन्छ कति एम चाहिँ ppm लेखिएको छ फ्लोराइड भनेर, होइन। अनि बच्चाको लागि छुट्टै हुन्छ। बच्चाको लागि कुनैमा 500 हुन्छ, कुनैमा फ्लोराइड नभएको पनि हुन्छ। बच्चालाई फ्लोराइड युक्त ब्रस के अरे मन्जन युज गर्नै पर्छ भन्ने जरुरी छैन, किनभने उनीहरूको दाँत इरप्सन भएको बेलामा चाहिँ फ्लोरिडेसन भइरहेको हुन्छ। कहिलेकाहीँ धेरै फ्लोराइड भएर चाहिँ दाँतहरू फुल्ने, खुइलिने समस्या नै हुन्छ। त्यस कारणले गर्दाखेरि बच्चाको लागि बच्चाकै पेस्ट प्रयोग गर्ने। मार्केटमा बच्चाकै पेस्ट पाइन्छ, औषधि पसलमा पनि पाइन्छ, डिपार्टमेन्ट स्टोरहरूमा पनि पाइन्छ, अथवा क्लिनिकहरूमा गएर पनि लिन सक्नुहुन्छ। र बच्चालाई कसरी दाँत माझ्न बानी गराउने भन्ने कुरा पनि म अलिकति तपाईँलाई दिन्छु। बच्चालाई दाँत माझ भनेर मात्रै नछोड्ने, आफूले पनि सँगै माझ्ने र यसरी माझ्नुपर्छ भनेर उसलाई हरेक दिन सिकाउनु भयो भने बच्चाले सिक्छ। बच्चाले तपाईँले जे काम गर्नुहुन्छ त्यही चिज उसले देखेर हेरेर अनि उसले फलो गर्ने हो कि तपाईँले बच्चा कसरी कस्तो बनाउनुहुन्छ भन्ने कुरा पनि त्यसमा डिपेन्ड गर्छ। बच्चालाई दाँत माझ माझ भनेर एक्लै छोड्नु भएन। अनि हरेक बेलुका चाहिँ मुखमा हाम्रो थुकको मात्रा जुन सलाइभा भनिन्छ, थुकको मात्रा चाहिँ कम हुन्छ राति। त्यस कारणले गर्दाखेरि किराले खाने, राति धेरै दाँत दुख्ने, राति चाहिँ बढी दाँतमा सडाउने किराहरूको प्रोडक्सन बढी हुने हुनाले हरेक बेलुका चाहिँ सुत्नु अगाडि केही पनि खानु भएन, सबै चिज खाइसकेपछि लास्टमा ब्रस गरेर सुत्दिनु होला। कतिले सक्नुहुन्छ भने यो मन्जनलाई पुरै पखाल्नु पर्दैन, अलिकति मात्रै पखालेर आफूलाई कम्फर्टेबल हुने गरी मात्र पखालेर अनि त्यो मन्जनको केही मात्राहरू मुखमा बसिराख्यो भने तपाईँको ब्याक्टेरियाहरू ग्रोथ हुन पाउँदैन। त्यसले गर्दा किरा लाग्दैन, गिजा पाक्दैन, मुख गनाउँदैन। बिहान बेलुका दाँत माझेर सुत्नुभयो भने बिहान मुख एकदम फ्रेस हुन्छ, सफा हुन्छ। त्यस पछाडि हामीलाई मुखको कारणले ग्यास्ट्रिकको प्रब्लम पनि भइरहेको हुन्छ। त्यसमा चाहिँ एनारोबिक ब्याक्टेरिया भन्छ, अक्सिजन नभए पनि बाँच्न सक्ने खालका क्यापेसिटीका ब्याक्टेरियाहरू चाहिँ हाम्रो मुखमा र पेटमा हुन्छन्। त्यो दुइटाको रिलेसनले गर्दाखेरि चाहिँ हजुरलाई ग्यास्ट्रिकहरू गराउने समस्याहरू पनि भइराखेको हुन्छ। त्यस कारणले हरेक बेलुका चाहिँ बच्चालाई र आफूले सँगसँगै दाँत माझेर सुताउने, बच्चालाई पनि सजिलो गरी छ। त्यो एउटा 45 डिग्रीको एङ्गलमा राखेर दाँत माझ्ने भन्ने पनि छ, त्यो अलिकति अप्ठ्यारो हुन्छ। त्यसले गर्दा गोलो गोलो गराउनु भयो भने दाँतमा लागेको फोहोरहरू सबै जान्छन्। अनि दाँत माझ्नु अगाडि तपाईँले एकचोटि सबै दाँतलाई चेक गर्नुहोस्, वरिपरि माथिदेखि तलसम्म कहाँ कहाँ खस्रोपना छ, त्यो खस्रोपना भएको ठाउँमा अलिकति बढी तपाईँले गोलो गोलो घुमाएर माझ्नुहोस्, होइन। त्यस पछाडि दाँत माझिसकेपछि चेक गर्नुहोस् त्यो गयो कि गएन भनेर। त्यो भनेको प्लाक हो। प्लाक भनेको हामीले खाएको खानाको 24 घन्टा पछाडि बन्ने एउटा सानो ब्याक्टेरियल लेयर हो। त्यो लेयरलाई चाहिँ हजुरले निकालिदिनु भयो भने अनि दाँत किराले खाँदैन। त्यो ब्याक्टेरियल लेयर हाम्रो दाँतमा जति धेरै टाँसियो त्यति धेरै किराले खाने, गिजा पाक्ने, मुख गनाउने समस्या हुन्छ। अनि हामीले चाहिँ गयो कि गएन भनेर चेक गराउनलाई जिब्रो सर र माथिदेखि तलसम्म घुमाइदिने, यसरी घुमाउनु भयो भने हजुरले थाहा पाउनुहुन्छ। यसरी चाहिँ दाँत माझ्नुभयो भने तपाईँको मुखमा समस्या आउँदैन। अनि हरेक महिना 6-6 महिनामा डेन्टल क्लिनिक, हस्पिटल जे अभाइलेबल छ त्यो ठाउँमा गएर मेरो दाँतमा कतिको किराले खाएको छ कि छैन, समस्या छ कि छैन भनेर हजुरले देखाउनु भयो भने चाहिँ तपाईँको मुख र दाँतमा समस्या आउँदैन। दाँत र मुखको समस्या भनेको हाम्रो मासु काटिए फेरि जोडिन्छ, हड्डी भाँचिए फेरि जोडिन्छ, तर दाँत एकचोटि किराले खाएर एकचोटि तपाईँको एनाटोमी भन्छ त्यो दाँतको पार्ट लस भयो भने कहिले पनि फर्केर पलाएर आउँदैन। दाँतको समस्या त्यो हो। अनि दाँत शरीरको सबैभन्दा कडा हड्डी पनि हो। फेरि दाँत जति कडा हड्डी कुनै पनि छैन, किन त्यही भएर हामी जे पनि चपाउन सक्छौँ। अनि दाँतको चाहिँ इरिभर्सिबल चेन्ज भएको हुनाले पुनः फर्केर त्यही पुरानो जस्तो हाम्रो शरीरले बनाउन नसक्ने भएको हुनाले हामीले डेन्टल सिमेन्टहरू युज गर्नु पर्यो, डेन्टल क्राउनहरू युज गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चपाउन सजिलो होस् र त्यो खेर गएको जुन लस भएको हाम्रो डेन्टल एनाटोमी छ त्यसलाई चाहिँ हामीले पुनः संरचना गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। र दाँत माझ्ने तरिका अनि मन्जन हामीले कति लिने, कसैले लिन्छन् भएदेखि सबैजना होइन, सबै ब्रस भरिने गरी लिने कि या त थोरै लिने कि भन्ने हुन्छ।
हाम्रो खाने केराउ दाना छ नि, अचार खाने केराउ र बच्चालाई अचार खाने केराउ सानो केराउ हुन्छ नि, अचार खाने केराउको दाना जति टिपिक्क थोरै लिने, बच्चालाई यति भए पुग्छ, धेरै चाहिँदैन। कसै बच्चाले मन्जन लिन्ने हुन्छ, यो मन्जनमा चाहिँ धेरै किसिमको केमिकल भएकोले यो धेरै खाइयो भने टक्सिक पनि हुन्छ। फेरि यसमा सबै चाहिँ औषधि नै गुण मात्रै हुँदैन, औषधि पनि धेरै खायो भनेदेखि विष हुन्छ, चिनी पनि धेरै खायो भने तितो हुन्छ। त्यस्तै हामीले जति चाहिने मात्रा हो त्यति मात्रै लिनु पर्यो। अब ठुलो मान्छेले प्रयोग गर्दाखेरि ठुलो केराउको दाना सजिलो, हजुरले मन्जनभरि पुरै लिनु पर्दैन, मन्जन के अरे ब्रसभरि पुरै मन्जन भराउनु पर्ने जरुरी छैन। हामीले ठुलो केराउको दाना जति मात्र लिने, यति लिएर हजुरले दाँत माझ्दा हुन्छ। अब अर्को कुरा के छ भनेदेखि यो दाँत माझ्ने अगाडि हामीले 99% मान्छेको के छ भने अब यो मन्जन यति राखियो, त्यस पछाडि पानीमा अलिकति चुसो चोप्ने, पानीमा अलिकति भिजाउने अनि बल्ल सरर लगाउने, त्यो ब्याड हो। त्यसलाई चाहिँ आजैदेखि तपाईँहरूले चेन्ज गर्नुहोस्। हामीले यो सुक्खा ब्रस अनि सुक्खै मन्जन बनाउँदैन होइन, यो मन्जन राखेर हामीले डाइरेक्ट वरिपरि दाँतको पहिला सबै दाँतको वरिपरि लगाउनुहोस्, त्यस पछाडि अनि बिस्तारै त्यहाँनिर फिजहरू बन्न सुरु गर्छ अनि दाँत माझ्न सुरु गर्नुहोस्। यो ब्रसको के अरे यो मन्जनको चाहिँ केमिकलहरू जुन छ, जहाँ दाँतलाई चाहिने एब्जर्ब गर्ने जुन छ, त्यो चिज चाहिँ हामीले पानी नलाइकन राख्यो भनेदेखि हाम्रो दाँतले यसबाट पाउनुपर्ने जुन फ्लोराइड छ, क्याल्सियम छ, त्यो चिज डाइरेक्ट एब्जर्ब गर्न सक्छ। तर पानी लगाइदिनु भयो भनेदेखि त्यो डाइल्युट हुन्छ, पातलो हुन्छ, जति मात्रामा एब्जर्ब गर्न पर्नुपर्ने हो त्यो गर्न पाउँदैन। त्यसले गर्दाखेरि हामीले दाँत माझिरहे पनि हामीलाई फाइदा भइरहेको हुँदैन कि। अनि यी चिजहरू टेक्निक चाहिँ हजुरले आजदेखि फलो गर्नुभयो भनेदेखि तपाईँले 5-6 महिनादेखि नै रिजल्ट पाउन सक्नुहुन्छ। अनि अर्को कुरा के हुन्छ भने जे चिज पनि गुमाउनको लागि एकदम छिटो हुन्छ। एउटा घर बनाउनलाई 10 महिना लाग्छ, भत्काउनु पर्यो भने 10 दिनमा भत्काइन्छ। त्यस्तै हाम्रो दाँत पनि बाँचुन्जेलसम्म चाहिने अङ्ग हो, हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो बाँचुन्जेलसम्म चाहिने। त्यसलाई जोगाउनका लागि चाहिँ हामीले खानेकुराहरूमा ध्यान दिनु पर्यो। धेरै कडा छुर्पीहरू खानु भएन, धेरै हड्डीहरू खानु भएन, तर साह्रो खाँदै नखानुहोस् भन्ने पनि होइन। हाम्रो चाहिँ बच्चा बच्चीलाई आजकल त्यो धेरै आइसक्रिम र अरू चक्लेटहरू मात्रै खाने, भुटेको मकैहरू खाने, भटमासहरू नखाने जुन बानी छ नि अहिले, त्यसले गर्दाखेरि दाँतमा एक्सर्साइज नपुगेको कारणले गर्दाखेरि बढी क्राउडिङहरू आउने समस्या पनि भइरहेछ। कसैको दाँतहरू ठुलो हुने, त्यो अनुसार जुन एक्सर्साइज नभएर चिउँडोहरूको डेभलप नहुने, त्यो समस्याले गर्दाखेरि साह्रो भन्नाले साह्रो चिज चाहिँ खाने, तर धेरै साह्रो फुट्ने गरेका चिजहरू, कतिका मान्छे बियरका बोतलका झिक्ने दाँतैले, कतिले चाहिँ पेप्सीका बोतलहरू झिक्ने, त्यस्ता कामहरू चाहिँ नगर्ने, तर चपाउन सक्ने गरेका उखुहरू खाने त्यस्तै किसिमका सामानहरू चाहिँ हामीले खान सकियो भने हाम्रो शरीरलाई पनि स्वस्थ बनायो, दाँतलाई पनि स्वस्थ बनायो, बच्चा बच्चीको दाँत पनि राम्रो हुने भयो। त्यही भएर सुन्दर जीवन, स्वस्थ जीवनको पहिचानको नारा चाहिँ हामीले बनाउन सकिन्छ। हस्, धन्यवाद।